सम्पूर्ण साथीहरूमा नमस्ते। साथीहरू, तपाईँहरू यो एकदम दुखद भिडियो रहेछ। पहिला यो दुखद भिडियो तपाईँहरू हेर्नुहोस्।
अब छैन दाइ, छैन विकल्प, छैन केही छैन। अब विदेशिनुभन्दा बाहेक विकल्प केही छैन हाम्रो। जति सुरक्षा गरे पनि, जे गरे पनि न सरकारले हेर्छ न जनताले नै बुझ्छन्। सुरक्षा गर्न आयो ढुङ्गाले हान्छन्, यहाँ लाग्यो, यो यहाँ लाग्यो, अझै कति खाइने हो अब फेरि थाहा छैन। यस्तै रहेछ कर्म, के गर्ने दाइ यस्तै।
साथीहरू, तपाईँहरू हेरिसक्नुभयो यो भिडियो। यो भिडियोमा यो सुरक्षाकर्मीको हालत हेर्नु। हामी आन्दोलन गर्छौँ परिवर्तनको लागि, सबै थोकको लागि, आफ्नो पर्सनलको लागि, तर उनीहरूलाई चाहिँ के मिल्छ? उनीहरूलाई खालि दुःख मिल्छ। उनीहरूलाई जनताबाट पनि दुःख मिल्छ र सरकारबाट पनि दुःख मिल्छ। साथीहरू, उनीहरूको भनाइ अब यतिसम्म आइसक्यो कि अब उनीहरू यो जागिर छोडेर सरकारी जागिरको लागि मान्छे नेपालमा कति तर्सिन्छ, तर उनीहरू जागिर पाइसकेपछि उनीहरू जागिर छोड्न बाध्यता रहेछ। किन? जनताले पनि कुट्छ, सरकारले पनि हेर्दैन। साथीहरू, हामी आन्दोलनमाथि आन्दोलन गरिरहेको छौँ, तर यो विषयहरूमा हामीहरूको ध्यान छैन। हस्त साथीहरू, कस्तो लाग्यो यो भिडियो? यस्तै यस्तै भिडियो हेर्नको लागि मलाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।